सबैजनालाई नमस्कार। आजको भिडियोमा हामीले नेपाली लोकदोहोरी क्षेत्रमा लागेका चर्चित र सर्वाधिक लोकप्रिय गायकहरू र सर्जकहरूले गाउनुभएका रमाइला दोहोरी टुक्काहरू समावेश गरेर तपाईहरुलाई मनोरञ्जन दिने प्रयास गरेका छौँ। यो भिडियोमा हामीले लोकदोहोरी क्षेत्रमा लाग्नुभएका र प्रत्यक्ष दोहोरीमा पनि सर्वाधिक चर्चा कमाउनुभएका गायकहरू राजु परियार, मिलन लामा, विमलराज छेत्री लगायतका गायकहरूभन्दा फरक र प्रत्यक्ष दोहोरीमा भने खासै देखा नपर्ने तर लोकसङ्गीतको क्षेत्रमा भने विशेष योगदान दिनुभएका र नाम चलेका गायकहरू प्रेमराजा महत, रमेश बिजी, विष्णु खत्री, वैकुण्ठ महत, एकनारायण भण्डारी लगायतका चर्चित गायक र सर्जकहरू र पछिल्लो पुस्तामा पनि सर्वाधिक चर्चामा आइरहनुभएका गायकहरू बसन्त थापा र प्रकाश सपुत लगायतका गायकहरूको रमाइलो दोहोरी टुक्काहरू समावेश गरेर यो भिडियो तयार पारेका छौँ। यो रमाइलो दोहोरी टुक्का समावेश गरिएको भिडियो भने तपाईहरुलाई कस्तो लाग्यो र कुन गायकहरूले गाउनुभएको दोहोरी भने तपाईलाई मन पर्यो त्यो पनि कमेन्टमा लेख्न नभुल्नुहोला भन्दै आउनुहोस् सुरु गरौँ आजको यो रमाइलो भिडियो। आजको यो रमाइलो भिडियोको लिस्टको पहिलो नम्बरको टुक्का भने लिएका छौँ 3 वर्ष अगाडि नेपाल टेलिभिजनबाट आएको दोहोरी च्याम्पियन भन्ने कार्यक्रममा चर्चित गायक विष्णु खत्री र प्रीति आलेले गाएको दोहोरीबाट मिर्मी मुनि काली थुनेको भन्ने भाकामा रहेको यो दोहोरीलाई निकै नै दर्शकहरूले रुचाइरहनु भएको थियो। उनीहरूले कार्यक्रममा गाएको दोहोरीको सानो यो टुक्का तपाईहरुलाई भने के कस्तो लाग्छ सुनौ है त।
हे मलाई माया देखी छौ कीर्तिमा, देखी छौ कीर्तिमा, तिमीसँग रिसा छु पिर्तीमा, मिर्मी मुनि काली थुनेको।
ए त्यसै हो र पिरती थालेको, पिरती थालेको, रिसमै पनि माया छ कालेको, यो मुटुमा आगो जलायो।
हे मुखमा राम राम बगलमा छुरा, बगलमा छुरा, हुनीसँग गरम खै के कुरा, मिर्मी मुनि काली थुनेको।
ए नरिसाउन मेरो दोष कहाँ छ त, मेरो दोष कहाँ छ त, म फकाउन जान्दिन थाहा छ त, यो मुटुमा आगो जलायो। तिमीलाई छोडी कोही माया लाग्दैन, कुन पापीले हल्ला चलायो।
कहाँ छ भन्ने भाइ? हे श्रीखण्डलाई खुर्पाको बिण भन्छौ, खुर्पाको बिण भन्छौ, थाप्छौ धराप त्यही माथि हिँड भन्छौ, मिर्मी मुनि काली थुनेको। मायालाई छौ रे मायाले, साँच्चै हो कि हल्ला सुनेको।
त्यस्तै गरी भिडियोको लिस्टको दोस्रो टुक्का भने लिएका छौँ नेपाली लोकसङ्गीतको क्षेत्रमा चर्चित गायक र सर्जकको रूपमा चिनिन सफल भएका रमेश बिजीले मनमाया वाइवासँग इन्द्रेणी कार्यक्रममा गाएको दोहोरीबाट 5 वर्ष अगाडि इन्द्रेणी कार्यक्रममा गाएको यो दोहोरीलाई 27 लाखभन्दा धेरै दर्शकहरूले हेरिसक्नु भएको छ। लाइछौ बेसना भन्ने भाकामा रहेको यो दोहोरीका पनि के कस्ता टुक्का रहेछन् सुनौ है त।
हे कति साह्रै लोभ लाग्दी भइछौ बिहेबारी, हे भयो कि मै झैँ छौ।
ए लाली गुराँस फुले झै फुलेछु छैन घरबार, हे कालै डुलेछु।
हे हेर्दा त्यस्तो लाग्दैन कन्ने हौ कि लगेसी, हे छोरो छ भन्ने हौ।
ए बाँधेर मायाको डोरीले झुट बोल्दैन, हे तामाङको छोरीले।
हे अघाउँथे म खानै नखाए नि तिमीलाई चापी, हे सुम्पन पाए नि।
ए भाग्यमानी हुन्थे म सायद ज्यानको चापी, ए सम्हाल्न पाए त।
ए घरको चापी मनैको चापी आजैबाट, हे सम्हाल्देऊ हात थापी।
हे अब अधवैसे भएसी पिरतीको खेल्ने भो भुमारी हजुर कुमार, हे म कन्ने कुमारी।
हे बाल्देऊ चुलो मेरो घर आएर कति हिँडु, हे काँचो भात खाएर।
ए मनको कुरा खोल्नु नै पर्ने चाहिएको छ, ए भान्सामा गफ गर्ने।
त्यस्तै गरी आजको भिडियोको लिस्टको तेस्रो दोहोरी टुक्कामा भने लिएका छौँ चर्चित गायक इन्द्र जीसी र गायिका प्रीति आलेले दोहोरी च्याम्पियन कार्यक्रममा नै गाएको दोहोरीबाट। लाउरे सिपाही दाई भन्ने भाकामा गाइएको यो दोहोरीलाई पनि दशौं लाख दर्शकहरूले हेरिसक्नु भएको थियो। उनीहरूले गाएको यो दोहोरीका पनि के कस्ता टुक्का रहेछन् सुनौ है त।
ए इन्द्र जीसी उमेरले त के दाइ दाइ होलान् मेरो तर किन लाइरहन्छ अप्ठ्यारो लाउरे सिपाही दाइ।
ए आज मलाई अप्ठ्यारो पार्छ भन पिर्ती, के भन्ने विचार छ लाउरे सिपाही दाइ।
ए लाग्छ आज जन्मेछु ढिलो गाला पनि रसिलो रसिलो लाउरे सिपाही दाइ, हो माया लाउँदिन छोडी जानेलाई।
ए प्रीति तिमी गए नि रुवाएर बुढीले हो मिठो मिठो खुवाएर लाउरे सिपाहीलाई।
हे त्यही हो व्यथा नभन्नु कसलाई नि, एक नारायणले रुवाका हुन् मलाई नि लाउरे सिपाही दाइ।
हे भनेकै हो मैले त बेगरौँ, मैले रुवाउन पाइन त के गरौँ लाउरे सिपाहीलाई। ए नलगी छैन कान्छी तिमीलाई।
त्यस्तै गरी लाइभ दोहोरीको क्षेत्रमा भने खासै चर्चामा नआएका तर लोकदोहोरीमा भने निकै नै नाम चलेका गायकहरूले गाएको दोहोरीको लिस्टको चौथो नम्बरको दोहोरी भने लिएका छौँ चन्द्र शर्मा र आशा विशीले गाएको दोहोरीबाट। उखु गुलियो भन्ने भाकामा चन्द्र शर्मा र आशा विशीले गाएको यो दोहोरीलाई 37 लाखभन्दा धेरै दर्शकहरूले हेरिसक्नु भएको छ। 3 वर्ष अगाडि दर्पण भन्ने युट्युब च्यानलबाट आएको यो दोहोरीका के कस्ता टुक्का रहेछन् सुनौ है त।
ए छड्के हेराइ झन् कपाल घुम्रेको, क्यारी होला यस्तो फुल उम्रेको, ओखो गोलियो।
हे कता कता पापी मन घुम्याछ, यही फुलमा तिम्रो मन डोल्या छ गुलियो।
ए सँगै हाँस्छु सँगसँगै जल्छु, कोल्टे परी नहेर म ढल्छु, ओखो गोलियो।
ए थाहा छ चन्द्र कतिको मान्छे हो, ढली ढली उठेको मान्छे हो गुलियो। ए दाइ तिम्रो मायाले संसार भुलियो।
हे मन मिले सँगसँगै जुटिन्छ, जहाँ ढलिन्छ त्यहीबाट उठिन्छ, ओखो गोलियो।
ए नपाएमा तयार थियौ कुट्नलाई, ढलेपछि अब गाह्रै छ उठ्नलाई गुलियो।
ए यति गरे विश्वासै रैन, कि सानोलाई उठाउनै मन छैन, ओखो गोलियो।
ए भन्न थाल्यौ दुई मुटु जुटाउँ, ढल्ने बानी पर्नेलाई के उठाउँ गुलियो।
हे उठ्छु आशा हेरेर कोठी, अब मलाई छुन देऊ एकचोटि, ओखो गोलियो।
ए भोलि मैलाई पार्छौ कि रुनलाई, कति हतार भएको छुनलाई गुलियो।
हे विश्वास दिन्छु नमान डर, आजदेखि यो दिलमा राज गर, ओखो गोलियो।
ए बुढेसकालमा के चिन्ता लिन्छौ, त्यो दिलमा कतिलाई बास दिन्छौ गुलियो।
त्यस्तै गरी आजको भिडियोको लिस्टको पाँचौं नम्बरको दोहोरी टुक्का भने केही विशेष रहेको छ, किनभने एकनारायण भण्डारी नेपाली लोकसङ्गीतको क्षेत्रमा दर्जनौं गीतहरू लेखिसकेका लोक सर्जक हुन्, तर उनले लाइभ दोहोरी गाएको हामीले खासै देखेका थिएनौँ। तर उनले पनि दोहोरी च्याम्पियनमा प्रीति आलेसँग निकै नै कडा दोहोरी गाएका थिए। लालुपाते लुङ्गो भुइँतिर भन्ने भाकामा उनले गाएको यो दोहोरी पनि के कस्तो रहेछ सुनौ है त।
झ्याप्पै बोल्ने प्रीतिको बानी, एक नारायणको डिम्पलमै मन जाने, लालु पाते नुग्यो भुइँतिर।
मनी फिदा पहिरन सेतोको कालो मन भइसक्यो केटोको, ए लालु पाते नुग्यो मैतिर।
हे बानी तिम्रो सबको मन रिझाउने, गीत लेखिदिन्छौ फरिया भिजाउने, लालु पाते नुग्यो भुइँतिर।
किन भिज्थ्यो मैले गीत लेखेर, गीत लेखेको भिजेकै देखेर, लालु पाते नुग्यो मैतिर। ए किलाउ माया मैतिर, किलाउ मैतिर, निर नलाउ दुईतिर।
त्यस्तै गरी यो रमाइलो दोहोरी टुक्काहरूकै लिस्टको छैटौँ दोहोरी टुक्का भने लिएका छौँ वैकुण्ठ महत र प्रीति आलेले दोहोरी च्याम्पियन भन्ने कार्यक्रममा नै गाएको दोहोरीबाट। रुन्छ नि मन किन रुँदैन भन्ने भाकामा रहेको यो दोहोरीलाई उनीहरूले दोहोरी च्याम्पियनकै एउटा भागमा गाएका थिए। यो दोहोरीलाई पनि निकै दर्शकहरूले रुचाइरहनु भएको थियो। उनीहरूको यो टुक्का भने तपाईँहरूलाई के कस्तो लाग्यो सुनेर कमेन्टमा लेख्न नभुल्नुहोला है त।
हे सबिन मिना पारदियौ झसङ्ग, पारदियौ झसङ्ग, कथा मिल्यो प्रीति र मसँग, रुन्छ नि मन किन रुँदैन, रुखो बोली।
हे भन्दा पनि सँगै साथ थालु, सँगै साथ थालु, त्यस्तै थियो तिमी निशङ्कालु, रुन्छ नि मन किन रुँदैन।
हे तिमीले फाल्या काम लाग्ने हलोमा, काम लाग्ने हलोमा, जम्का भेट भो गीत गाउने थलोमा,
रुन्छ नि मन किन रुँदैन।
हे आफ्नै सोचे सोचे नपाखा, सोचे नपाखा, बद्री दाइस लगाउँथ्यौ खुब आँखा, रुन्छ नि मन किन रुँदैन।
ए बद्री प्रीति गरेको जात्रा हो, गरेको जात्रा हो, मैले सको दाइ भएको मात्र हो, रुन्छ नि मन किन रुँदैन।
हे नाना थरी बोल्दिन्थ्यौ हेपेर, बोल्दिन्थ्यौ हेपेर, हिँडे मनी विष्णुलाई चेपेर, रुन्छ नि मन किन रुँदैन। रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन।
त्यस्तै गरी आजको भिडियोको लिस्टको सातौं नम्बरको दोहोरी टुक्का भने लिएका छौँ हेमन्त शर्मा र मनमाया वाइबाले 4 हप्ता अगाडि गाएको दोहोरीबाट। त्यसो त हेमन्त शर्मा नेपाली लोकसङ्गीतको क्षेत्रमा निकै नै चर्चित गायक हुन्। उनले विशेष गरी आधुनिक गीतहरू गाउने गर्थे, तर पछिल्लो समय भने उनले लोकगीत र लाइभ दोहोरी पनि गाउन थालेका रहेछन्। उनले पनि नम्बरी सुन हो नि म त चाँदी होइन भन्ने उनको आफ्नै गीतमा गाएको यो दोहोरीका के कस्ता टुक्काहरू रहेछन् सुनौ है त।
भेट्न आएको म त पाकेको भात नखाई, तिमीलाई भेट्न आएको म त पाकेको भात नखाई, बस्ला बस्ला भएको माया बिचमा छाड्न नपाई, हो बिचमा छाड्न नपाई, नम्बरी सुन हो नि म त चाँदी होइन।
यस्तो पनि हुँदो रहेछ दिनको चोला, पहिलो भेटमै आँखा जुध्यो कसो गर्ने होला, कसो गर्ने होला, नम्बरी सुन हो नि म त चाँदी होइन।
तिम्रो यादमा एक दिन मैले के के गरे सुन, दालमा चिनी हाल्न पुगे चियामा चाहिँ नुन, हो चियामा चाहिँ नुन, नम्बरी सुन हो नि म त चाँदी होइन।
इन्द्रेणीमा आउनु भयो पिरातीले बेरे, इन्द्रेणीमा आउनु भयो पिरातीले बेरे, कति मिठो फुर्काउनु भयो माया बस्छ के रे, है माया बस्छ के रे।
ए मनमायालाई देखेपछि माया बस्यो किन मनमायालाई देखेपछि माया बस्यो किन, कृष्ण युवराज छाडिदेऊ मेरै पछि हिन, ओ मेरै पछि हिन। नम्बरी सुन हो नि म त चाँदी होइन। ए यी नजरले बुढी सुडी देखेन नि अहिले, मेकअप सेकअप भएर होला। यी नजरले बुढी सुडी देखेन नि अहिले, पिर्न गर एकछिन पछि लानी हो नि मैले, हो लानी हो नि मैले। नम्बरी सुन हो नि म त चाँदी होइन।
ए पहिलो भेट हो नि हाम्रो मनै खोल्नु पर्यो, ए पहिलो भेट हो नि हाम्रो मनै खोल्नु पर्यो, घरमा बुढी छ कि छैन साँचो बोल्नु पर्यो, साँचो बोल्नु पर्यो। नम्बरी सुन हो नि म त चाँदी होइन।
ए काली भन काली तर्छु सेती भन सेती, काली भन काली तर्छु सेती भन सेती, घरमा बुढी भए पनि हुन्न यता छेती, हो हुन्न यता छेती। नम्बरी सुन हो नि म त चाँदी होइन।
त्यस्तै गरी भिडियोको लिस्टको आठौँ टुक्का भने लिएका छौँ। नेपाली लोकसङ्गीतको क्षेत्रमा पछिल्लो समय निकै नै चर्चा कमाएका र पछिल्लो पुस्तामा सर्वाधिक रुचाइएका गायक प्रकाश सपुतले इन्द्रेणी कार्यक्रममा गाएको दोहोरीबाट। 6 वर्ष अगाडि इन्द्रेणी कार्यक्रममा प्रकाश सपुत र टीका सानुले गाएको आँसु पुस्दैछु भन्ने भाकाको दोहोरीलाई 1 करोडभन्दा धेरै दर्शकहरूले हेरिसक्नु भएको छ। उनीहरूले गाएको के कस्ता टुक्काले गर्दाखेरि यो दोहोरी चर्चित भएको रहेछ सुनेर कमेन्टमा लेख्न नभुल्नुहोला है त। सुनौ यो दोहोरी टुक्का पनि।
ए छोरा मान्छे नरुन पर्ने हो, आयो आँसु आयो आँसु दाइ कसो गर्ने हो, आँसु पुस्दैछु।
आँसु त्यसै भरिन थाले रुमकिन रुम रुमकिन रुम भन त खिमाले आँसु पुस्दैछु।
थियो माया भन्थ्यौ नि रहन्छ, किन रुन्छौ किन रुन्छौ तिमीलाई त चैन्छ, आँसु पुस्दैछु।
तिमी हिँड्यौ बिन्दुलाई अँगाल्दै म हिँड्या छु, म हिँड्या छु पिरहरू सँगाल्दै आँसु पुस्दैछु।
त्यतिखेरै हिँडे म पागल भई, जब सुने टिका त पहिला गए, आँसु पुस्दैछु।
नभा कुरा खै कसले गर्या हो, यही कारण त रोइ हिँड्न पर्या हो, आँसु पुस्दैछु।
मलाई जस्तै तिमीलाई नि भाछ र, पहिला गएको पहिला गएको भन पोइ कहाँ छ र, आँसु पुस्दैछु।
अझै ध्यान तिमीमा दिन्थेन, बेगर्या भा बेगर्या भा रोइ रोइ हिँड्थेन, आँसु पुस्दैछु।
तिम्रो कुरा मिलेन अल्ली, किन हावा किन हावा चल्यो पात नहल्ली, आँसु पुस्दैछु।
मरम जस्तो भाछु मन दुखेर, पात हल्लाइयो पात हल्लाइयो मुखैले फुकेर, आँसु पुस्दैछु।
त्यस्तै गरी आजको भिडियोको लिस्टको 9 रमाइलो दोहोरी टुक्का पनि लिएका छौँ प्रेम राजा महत र चर्चित गायिका कोमल ओलीले गाएको दोहोरीबाट। त्यसो त प्रेम राजा महत पनि र कोमल ओली पनि लाइभ दोहोरीमा भने खासै कमै देखिन्छन्। उनीहरूले लोकसङ्गीतको क्षेत्रमा दिएको योगदान भने सराहनीय छ। उनीहरू पछिल्लो समय आफ्नो काममा व्यस्त भए पनि उनीहरूले केही समय अगाडि इन्द्रेणी कार्यक्रममा गाएको यो लाइभ दोहोरी सुन्न लायक छ। एक वर्ष अगाडि आएको यो लाइभ दोहोरीलाई 8,62,000 भन्दा धेरै दर्शकहरूले हेरिसक्नु भएको छ। पानको पात भन्ने भाकामा उनीहरूले गाएको यो दोहोरी टुक्का के कस्तो रहेछ सुनौ है त।
हे तिम्रो साथ यो ज्यानले माग्छ, यो ज्यानले माग्छ, देशै छोडी जान्छौ र पिर लाग्छ पानको पात।
तिमी आफै हिँड्दछौ तर्केर, हिँड्दछौ तर्केर, म त अचेल आइसके फर्केर पानको पात।
ए पराउन त मलाई मन पराउँछौ, मलाई मन पराउँछौ, दुई दिन आउँछौ एक वर्षै हराउँछौ पानको पात।
हे तिमीलाई सँगै लैजान पाए, लैजान पाए, घुमाइ ल्याउँथे सिङ्गापुर मलाई पानको पात।
ए राजा साहबको मिठो छ बोली त, मिठो छ बोली त, आज भेट भो कहाँ हुन्छौ भोलि त पानको पात।
हे यो बहिनी ओलीको बोली, ओलीको बोली, आज भन्दा सम्झन्छु झन् भोलि पानको पात।
हे मेरो राजा युएसमै पल्कियो, युएसमै पल्कियो, तिमलाई कुर्दा यो जोबान ढल्कियो पानको पात।
हे देश सम्झेर आइसके तनौ, आइसके तनौ, तिमीले कुरा बुझिनौ के भनौ पानको पात।
कुरी बसे राजाको डोलीलाई, राजाको डोलीलाई, तिमीले धोका दियौ यो ओलीलाई पानको पात।
खोजेको छु तिमीलाई मनाउन, तिमीलाई मनाउन, तनौतिरै बस्ने घर बनाउन पानको पात।
त्यस्तै गरी रमाइलो दोहोरी टुक्काहरूकै लिस्टको आजको भिडियोको लिस्टमा अन्तिम नम्बरको दोहोरी भने लिएका छौँ। पछिल्लो समय निकै नै रुचाइएका सर्जक बसन्त थापाले 3 वर्ष अगाडि इन्द्रेणी कार्यक्रममा गाएको दोहोरीबाट। इन्द्रेणी कार्यक्रमकी चर्चित गायिका काजल जोशी र बसन्त थापाले गाएको यो दोहोरीलाई 11 लाखभन्दा धेरै दर्शकहरूले हेरिसक्नु भएको छ। चौतारीको बर भन्ने भाकामा रहेको यो दोहोरीमा उनीहरूको के कस्ता टुक्का रहेछन् सुनेर कमेन्टमा लेख्न नभुल्नुहोला है त।
हाँसेको छ पछाडि मन्द, के हो काजल छत्रसँग सम्बन्ध।
ए सबले भन्छन् छ जोडी राम्रो, भित्र भित्र पिराती छ हाम्रो।
तिमी अग्लो छत्र छ डल्ले, तिमीलाई आँखा लगा छ ककलले। चौतारीको बार
ए सानो सानो ए खुर्सानी पिरो छ, मेरो लागि यही डल्ले हिरो छ।
भित्र भित्रै मिलेछ तिम्रो ताल, भतिज भन्न पाइयोस् है अर्को साल।
ए पाकी छैन ए डोलीमा जन्मिन, टाइम लाग्छ भतिज त जन्मिन।
तिमीसँगै ताला र चापी छ, जन्मिनलाई 9 महिना काफी छ।
ए छत्र साइले ए हौसला दिएपछि यस्तो कुरा सोचौँला बेपछि।
जीवन जिउनु मिलाएर काँधमा काँध, यही छ मेरो सदैव आशीर्वाद। चौतारीको बार।
ए दोरी सँगिनेछु, सुख दुःखमा सधैँ साथ दिनेछु।
हस्त दर्शकवृन्द, आजको भिडियोमा यति नै। आजको भिडियोमा हामीले नेपाली लोकसङ्गीतको क्षेत्रमा निकै नै योगदान दिएका तर लाइभ दोहोरीमा भने खासै व्यस्त नरहेका या भनौँ लाइभ दोहोरी खासै नगाउने चर्चित गायकहरूले गाएका केही लाइभ दोहोरी टुक्काहरू समावेश गरेर तपाईँहरूलाई मनोरञ्जन दिने प्रयास गऱ्यौँ। यसमा पनि केही चर्चित गायकहरू छुट्नु भएको छ, तर पनि हामीले देखेका र भेटाएका लाइभ दोहोरीहरू यी नै थिए। तपाईँहरूलाई भने यी लाइभ दोहोरी टुक्काहरूमध्ये कसको टुक्का बढी मन पर्यो त्यो कमेन्टमा लेख्न नभुल्नुहोला भन्दै आजको भिडियोबाट भने बिदा हुन्छौँ। हाम्रो अरू भिडियो पनि हेर्दै गर्नुहोला। हामी अर्को भिडियोमा आउने बाचाका साथ आजको भिडियोबाट भने बिदा हुन्छौँ। नमस्कार।